तपाईँको परिचय दिनुहोस् न।
म योगेश बम, अन्य राष्ट्रको केन्द्रीय सदस्य, एमालेको भातृ सङ्गठनको पार्टीको पनि चुनाव लडेको मान्छे। अब एमाले चाहिँ विशाल पार्टी, देशको सबभन्दा ठुलो पार्टी हो नि त। अहिले संसदमा चाहिने महत्त्व। अब केही दिनमा एमसीसी सदनमा आइसक्ने हिजो प्रचण्ड घोषणा गरिसक्नु भएको छ। अब एमाले के गर्ने? यो त देशको सार्वभौमता भएको देशको स्वाधीनताको कुरा हो नि त। एमसीसी खारेज गर्नु पऱ्यो, कि त पास गर्छु भन्नु पऱ्यो, कि त खारेज गर्छु भन्नु पऱ्यो। अब पहिला सरकारलाई निष्पक्ष भन्ने, सबभन्दा ठुलो पार्टी आफू हुने। एमाले जस्तो विशाल पार्टी, हामी त राष्ट्रभक्त, त्यो इन्डियाले नाकाबन्दी लगाउँदा हामी त नाकाबन्दी विपक्षी उठ्ने मान्छे हो नि त। अहिले यत्रो एमसीसी देशको जनता सब उर्लिसक्यो, यसो लाइन किन हो? त्यसैले म आजदेखि यहाँदेखि अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई आग्रह गर्न चाहन्छु, म एमाले कार्यकर्ता हुँ, एमसीसी खारेज गर्ने पार्टीलाई निर्णय गर्नुहोस् तुरन्त, नत्र जो जो एमाले कर्ताहरूले एमालेका सांसदले हस्ताक्षर गरेर तिनीहरूको हात रहने छैन। देशभन्दा ठुलो कुनै पार्टी, म जेल जान तयार छु, म मर्न तयार छु आफ्नो देशको लागि। म योबाट हाम्रो पार्टीका त हिँडिरह्यो, देखिहाल्नुहुन्छ अध्यक्ष कमरेडले, यो हेर्नु होला। म एमाले कार्यकर्ता भालेपोती होइन, भालेपोती पहिला माधव नेपाललाई भन्नुहुन्छ, हजुर तपाईँ आफै निस्किनुभयो, तुरन्त निर्णय गर्नुहोस् कि पास गर्छु पास गर्छु भन्नुहोस्, कि फेल फेल गर्छु भन्नुहोस्। किन खालि बिचमा मान्छेलाई अल्झाएको, जनतालाई किन अल्झाएको? त्यत्रो बहुमत हामीले दियो तपाईँलाई पठाएन हो। त्यसैले यो आज म देखाउन आएको।
तर तपाईँको विचारमा आज किन नेकपा एमाले स्पष्ट हुन सकेको छैन? एमसीसी जस्तो एउटा राष्ट्रिय मुद्दामा किन स्पष्ट धारणा राख्न सकिरहेको छैन?
किन धारणा आउनु छैन? स्पष्ट कुरा के भनेपछि नेताहरू जम्मै म्याक्सिमम् जो हाई लेभल नेता हुन्छन् नि, तिनीहरूलाई आफ्नो पहिल्यैदेखि पार्टीमा पैसा खाँदै आउनुभएको, पार्टीमा फन्ड चाहिन्छ नि त। पहिल्यै अब एमसीको पैसा खाइसकेका मान्छे अनि कसरी पास गर्नु, कसरी विरोध गर्छन्? भोलि यिनीहरूले विरोध नगर्छ, भोलि त यिनीहरूको ऊ निस्किन्छ, अडियो आउँछ, पैसा आएको त्यो रेकर्ड आउँछ, त्यसरी यिनीहरू बोल्दैनन्। राष्ट्रघाती आउँछ सबजना, जो एमसी पास गर्छु भन्छ त्यो राष्ट्रघाती हो नि, चाहे एमाले हो चाहे जो हो। मेरो आउने पुस्ताले त हाम्रो आउने पुस्ता पढ लेखेका हो नि त। हामी यति वर्ष जेल बस्यो, हामीलाई पत्ताउनन्, हामीले के गरे, कुन बेला कुन आवाज उठायो भने हामीलाई सोध्ने हो नि त युवाले सोध्छ। म भन्छु गर्व ठोकेर यहीँ मैले यहाँ डन्डा खाएको हुँ सुरुको एमसीको आन्दोलनको बेला, मैले लगायत निर्गममा पनि लगाएर सब पिटा खाएको नि त। म अहिलेसम्म आन्दोलनमा छु। यसको खारेज कहाँ खारेज हो, यसलाई खारेज गर्नुपर्छ।
आजको दिनमा नेकपा एमाले पार्टीभित्र के धेरै नेताहरू छन् त्यस्तो जो एमसीसी को विरोध गर्न चाहन्छन्, विरोध गर्छन्?
एक्लै हुनुहुन्छ डाक्टर भीम रावल, जसले एमसीसी बाहिर ल्याउने
डाक्टर भीम रावल त देखिनु भएको भयो, अरू अरू नदेखिएका नेताहरू पनि छन्।
छ नि। झबर रावलले भन्नुभएको छ, मेरो निर्वाचन क्षेत्र माने झबर रावल हुनुहुन्छ, उहाँले के भन्नुभएको छ, म स्पष्ट एक्लै भए पनि यसो विपक्षलाई मतदान गर्छु भन्नुभएको छ।
तपाईँको विचारमा नेकपा एमालेका अरू तल्लो लेभलका कार्यकर्ताहरू पनि छन् एमसीसी को विरोधमा?
सबै हुनुहुन्छ। अब जसले अब नेताको जो अहिले सत्तामा छन्, जस्तै तपाईँको प्रदेशमा त सत्ता इन्चार्ज भयो पार्टीको, त्यो पार्टी सत्तामा छ, उनीहरूसँग टसेको कार्यकर्ताहरू छैनन्। बाँकी तपाईँ हेर्नु सक्नुहुन्छ आन्दोलन भइरहेका छन्। तपाईँको मूल्य वृद्धि, एमालेको आन्दोलन अस्ति मूल्य वृद्धिमा हो नि त, त्यहाँ पनि धेरै जस्तो कार्यकर्ताहरूले तल एमसी खारेज लेख्नु भएको छ कि।
अनि एमालेको धेरै नेताहरू पनि एमसीसीको विरोधमा लागिरहेछन्, कार्यकर्ता पनि लागिरहेछन्, तर केपी शर्मा ओली मौन बसेको अवस्था देखिन्छ किन?
त्यसै त आज यो कमरेड ध्यान कमरेडले त्यसैले आज सिकाएको कमरेड पढ्नुहोस्, त्यस तपाईँ 70 वर्ष पुगिहाल्नुहोस्, तपाईँको उमेर लामै होस्, 150 वर्ष बाँच्नुहोस्, तर आफू मर्नुभन्दा पहिला देशको लागि यो स्वाधीनता, देशको स्वाभिमान बचाए त भन्नु सक्नु पऱ्यो। नत्र मर्ने बेला मान्छेले यो गद्दार हो, देशप्रति गद्दार भयो भन्छ एक दिन, त्यो नभन्नुहोस् कमरेड।